रोए बार बार महँगा रोए एक बार। मैले धेरैवटा देश अप्लाई गरेर रिजेक्ट भएर बसेको मान्छे हो। मैले 4-5 वटा देशमै अप्लाई गरेको थिएँ, अमेरिका, फ्रान्स, डेनमार्क। अनि मलाई एउटा क्लासको साथीले तैँले चोरेर डिस्टिङसन ल्याएर रहेछस्, नत्र त तैँले साइन्स पढिहाल्थिस् नि भन्यो। अनि मैले सोचेँ अँ यार एकदम यो डिस्टिङसन आउने फर्स्ट डिभिजनवालाहरू त साइन्स पढ्नु पर्ने हो, मैले त म्यानेजमेन्ट पढेँ। मलाई फेरि यो रुटिन वर्कसँग चाहिँ अलिकति कोही थिएन नि त गाइड गर्ने, के राइट के रङ थाहा थिएन। मलाई चाहिँ लाग्यो डक्टर मैले पढ्न सक्दिनँ भनेर या म पढाइमा कमजोर भएर मैले साइन्स नलिएको होइन, मलाई पढ्न अल्छी लागेर। I'm very के एक्सपिरियन्स हुन्छ होइन, के एक्सपेरिमेन्ट हुन्छ। मैले लाइफमा धेरै एक्सपेरिमेन्ट गर्दा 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 धेरै खालको एक्सपिरियन्सहरू गर्दा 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 एउटा पोइन्टमा आएको छु जहाँ चाहिँ अहिले लाग्छ कि I can take more right डिसिजन्सहरू हुन्छ नि होइन। जति बेला म एसएलसी दिएँ, 11 12 दिएँ, त्यो बेलामा मलाई पनि बाहिर जाने एकदमै रहर थियो। अब स्टुडेन्टहरूलाई चाहिँ लाग्छ कि बाहिर गएपछि एकदमै राम्रो हुन्छ भन्ने खालको एउटा जुन झुक्काइन्छ, त्यो परिपाटी कन्सल्टेन्सीमा, एजुकेसन कन्सल्टेन्सीमा त्यसरी झुक्काएका स्टुडेन्ट्सहरू धेरै भेटिन्छ। र म जोडिँदै गर्दाखेरि टिसिएल ग्लोबलसँग मेरो एउटै मात्र कन्सर्न के थियो भने कतिको ट्रस्टवर्दी एन्टिटी हो त होइन। बजारमा जोडिँदै गर्दाखेरि चाहिँ मैले एज अ फेस भएर त्यो एन्टिटीलाई अगाडि एन्डोर्स गर्दै गर्दाखेरि भोलि फेरि त्यस्ता चिजहरूमा तलमाथि हुँदै गर्दाखेरि कहीँ न कहीँ मेरो पनि नाम जोडिने भएको कारणले म एकदम सजग छु। सकेसम्म मैले एन्डोर्स गरेका प्रडक्टहरूले चाहिँ स्वास्थ्यमा अरू कुनै पनि चिजमा हानि नपुऱ्याओस् भन्ने कुरामा म सजग रहन्छु। त्यही क्रममा टिसिएल ग्लोबलको सबै चिजहरू बुझ्दै गर्दाखेरि चाहिँ एउटा मात्र चिज सबैभन्दा मलाई मन परेको भनेको अरू प्रोसेसहरू त जेसुकै होला, तर ट्रस्ट, उहाँहरूको एक्सपर्टिज होइन। एउटै चिज सबैभन्दा ठुलो कुरा भनेको सायद डिसिजन मेकिङ होला र राइट डिसिजन चाहिँ कहाँबाट आउँछ भन्दा प्रपर गाइडेन्सबाट आउँछ। कि पढेर जान्छ कि पढेर जान्छ भने जस्तो, कि एक्सपिरियन्स हुन्छ होइन, कि एक्सपेरिमेन्ट हुन्छ। मैले लाइफमा धेरै एक्सपेरिमेन्ट गर्दा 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 धेरै खालको एक्सपिरियन्सहरू गर्दा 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 एउटा पोइन्टमा आएको छु जहाँ चाहिँ अहिले लाग्छ कि I can take more right डिसिजन्सहरू हुन्छ नि होइन। जति बेला म एसएलसी दिएँ, 11 12 दिएँ, त्यो बेलामा मलाई पनि बाहिर जाने एकदमै रहर थियो। सरलाई मैले सेयर गरेँ कि गरिनँ, मैले धेरैवटा देश अप्लाई गरेर रिजेक्ट भएर बसेको मान्छे हो। मैले 4-5 वटा देशमै अप्लाई गरेको थिएँ, अमेरिका, फ्रान्स, डेनमार्क अनि अस्ट्रेलिया गर्ने बेलामा भुइँचालो आएर रोकेको, अस्ट्रेलिया चाहिँ लाग्थ्यो होला जस्तो लाग्छ है। अनि त्यो बेलामा मलाई लाग्छ प्रपर गाइडेन्स नभएर मैले धेरै भौतारिन परेको छ। मैले एउटा अनौठो चिज पनि गरेँ लाइफमा। मैले साइन्समा आइएससी साइन्स पढेँ पाटन क्याम्पसमा, +2 एचएससिबी म्यानेजमेन्ट पढेँ। मेरो घरमा खासै मम्मी बाबाहरू त्यस्तो पढे लेखेको होइसेन। मेरो एसएलसी डिस्टिङसन आयो, तर मैले चाहिँ म्यानेजमेन्ट चुज गरेँ प्रसादीमा। अनि मलाई एउटा क्लासको साथीले तैँले चोरेर डिस्टिङसन ल्याएर रहेछस्, नत्र त तैँले साइन्स पढिहाल्थिस् नि भन्यो। अनि मैले सोचेँ अँ यार एकदम यो डिस्टिङसन आउने फर्स्ट डिभिजनवालाहरू त साइन्स पढ्नु पर्ने हो, मैले त म्यानेजमेन्ट पढेँ। मलाई फेरि यो रुटिन वर्कसँग चाहिँ अलिकति कोही थिएन नि त गाइड गर्ने, के राइट के रङ थाहा थिएन। मलाई चाहिँ लाग्यो डक्टर मैले पढ्न सक्दिनँ भनेर या म पढाइमा कमजोर भएर मैले साइन्स नलिएको होइन, मलाई पढ्न अल्छी लागेर। I'm very अल्छी खालको मान्छे हुन्छ नि होइन। त्यो ए यो दिनका दिन अफिस जानुपर्छ आउनुपर्छ, यो डक्टर भन्ने कुरा एकदमै गाह्रो काम हो होइन, सिरियस भयो नि त, फेरि रेस्पोन्सिबल काम हो भन्ने भयो। अनि मलाई चाहिँ अफिसतिरको काम चाहिँ सजिलो हुन्छ होला जस्तो लागेर म्यानेजमेन्ट पढेको, तर त्यो साथीले त चोरेर ल्याएको होला भनिदियो। त्यसपछि त्यसलाई प्रुभ गर्नको लागि भनेर घरमा कन्भिन्स गरेर त्यसपछि म आइएससी पाटन पढेँ, एचएससिबी म्यानेजमेन्ट दुईवटा सर्टिफिकेट अहिले मसँग प्रसादी र पाटनको होइन। भनेको त्यस्तो अन्यलले गर्दाखेरि कस्तो कस्तो डिसिजन्सहरू हुन्छ लाइफमा होइन। अब नेपालभित्रै त जे भए पनि फ्यामिली हुन्छ, सबै चिज हुन्छ, साथीभाइ हुन्छ, सपोर्ट होला। यहाँबाट बाहिर जाने कुरा कतिको सेन्सिटिभ हो त, गएर कति चिजहरू मान्छेहरू स्ट्रान्डेड भएको छ, एउटा गलत डिसिजनले गर्दाखेरि फ्युचर बनाउँछु, केही गर्छु, भोलि देशको लागि योगदान दिन्छु, फ्यामिलीलाई अपलिफ्ट गर्छु, मेरो फ्युचर बनाउँछु भनेर गएको मान्छेहरू स्ट्रान्डेड भएको हामीले कति देखेका छौँ नि त होइन। अरू सामान्य गल्तीहरू, अरू सामान्य रङ डिसिजन्सहरूले केही असर नगर्ला, तर विदेश जाने कुराले चाहिँ एकदमै ठुलो असर गर्छ। मेरै फ्यामिलीको मान्छे पनि विदेश जानुभएको छ, कति समय 6 महिना 1 वर्ष गलत ठाउँ पुगेको कारणले भ्रामक कन्सल्टेसन दिएको हुन्छ नि, ए यहाँ जानुहोस् यहाँ राम्रो छ, यो गर्नुहोस् यो राम्रो छ भनिदिएको कारणले गर्दा दुःख पाएको मान्छेहरू धेरै छ। प्रत्येक घरमा होला त्यस्तो स्टोरीहरू त होइन। म्यान पावरको अलग कुरा छ, कन्सल्टेन्सी भनेको झनै सेन्सिटिभ हो, किनभने मेरो पनि 6 महिना वेस्ट भएको थियो। त्यस्तो पढाइ राम्रै भएको मान्छे, एसएलसी पछि 11 12 पनि डिस्टिङसन भएको मान्छे अमेरिकाको भिजा अप्लाई गर्दाखेरि मेरो 6 महिना वेस्ट भयो। अत्तालिएर ला म त अब पछि पर्छु, अरूभन्दा पछाडि हुन्छु, मेरो अब बिग्रिने भयो पढाइ भनेर म डराएर मैले अनेक कोर्सहरू लिएँ। मेरो पढाइ नै त्यस पछाडिबाट अनि ट्र्याकमा आउन टाइम लाग्यो। मैले पछि बिबिए एमबिए गरुन्जेल मलाई चाहिँ मैले गलत गरेँ कि सही गरेँ कि भनेर मलाई बुझ्नै टाइम लाग्यो।
सर्ट मैले भन्नुपर्दाखेरि चाहिँ टिसिएल ग्लोबलसँग म यतिकै जोडिएको छुइनँ। मैले थोरली स्टडी गरेर यो चाहिँ ट्रस्टवर्दी कम्पनी छ, स्ट्रिम लाइनको थ्रुबाट उहाँहरूको एक दशकभन्दा बढीको एक्सपिरियन्स छ भन्ने बुझेर म चाहिँ एकदम फुल कन्फिडेन्सका साथ जोडिएको छु।
पर्सेप्सनको कुरा हो, एजम्सनको कुरा हो, होइन? स्कुलमा फर्स्ट हुन्छ, सेकेन्ड हुन्छ, सबैजना पास हुन्छ भन्ने त छैन। सबैजना बाहिर गएको मान्छे गलत नियतले नै गएको छन् भन्नु र सबैजना राम्रो नियतले नै गएको छन् भन्नु चाहिँ कुनै पनि हिसाबले दुइटै राइट होइन होला, एब्सोल्युट राइट होइन होला, होइन? बाहिर जानु गलत होइन, मैले भन्ने खोजेको।
म एसोसिएट हुनुको रिजन भनेको पनि बाहिर जान गलत होइन, जाँदै गर्दाखेरि चाहिँ राम्रो परामर्श लिएर जानु चाहिँ उपयुक्त भन्ने मात्र म्यासेज हो, होइन? अरू सबै चिज त स्वविवेकको कुरा हो, कसलाई के गर्न मन लाग्छ, कसलाई के गर्न मन लाग्छ, आफ्नो राइट्सको कुरा हो, उहाँहरूको अधिकारको कुरा हो। त्यही भएर कुनै पनि चिजलाई म सही गलत भन्दिनँ, तर राम्रो इन्टेन्सनले बाहिर जान्छु भन्दै गर्दाखेरि मिसगाइड भएर फस्ने परिस्थिति नआओस्, त्यसको लागि चाहिँ टिसिएल ग्लोबल छ, जसले तपाईँलाई राइट गाइडेन्स दिन्छ, यति मात्र भन्न सक्छु। तपाईँलाई फुटबल हेर्दै गर्दाखेरि यसरी हानेको भए गोल हुन्थ्यो जस्तो लाग्छ, होइन? त्यही भएर लाग्ने चाहिँ सबैलाई लाग्छ। मलाई लाग्ने चाहिँ के हो र मलाई भन्न मन लागेको कुरा चाहिँ के हो भने सबैले आफ्नो आफ्नो काम गरेदेखि चाहिँ राम्रो हुन्थ्यो, होइन? सिकाउने अनि त्यसले त्यस्तो गरिदिएको भए राम्रो हुन्थ्यो, नेताले चाहिँ यस्तो गरिदिएको भए राम्रो हुन्थ्यो, यसरी एक्टिङ गरिदिएको भए राम्रो हुन्थ्यो, यसरी पढाएको भए राम्रो हुन्थ्यो, यसरी पढेको भए राम्रो हुन्थ्यो, होइन? मलाई त आजभोलि त नेताहरूलाई पनि गाली गर्न मन लाग्दैन, किन थाहा छ? त्यहाँ पुगेर गाली खाने रहर त पक्कै पनि होइन होला। राम्रै टिचर भइरहेको मान्छे पुरा युद्ध सुद्ध गरेर त्यत्रो गरेर आउनुभयो, सायद केही राम्रो गर्छु भनेरै आएको होला, होइन? त्यहाँ केही समस्या होला जसले गर्दा उहाँहरू चाहँदा चाहँदै पनि राम्रो गर्न सक्नुहुन्न होला क्या, होइन? त्यही भएर आज त भोलि त म त त्यहाँ पुगेपछि थाहा हुन्छ होला, भोलि मै पुग्दाखेरि या हामी कोही जाँदै गर्दाखेरि पनि हामीले पनि काम गर्न सक्दैनौँ होला जस्तो लाग्छ क्या। किनभने म यहाँ बसिरहेको छु, उच्छृङ्खल काम गरेर यो गफसप फुटाएर यहाँ बाङबुङ गर्ने र गाली खाने रहर त कसलाई हुन्छ होला, होइन? त्यही भएर त्यत्रो दुःख गरेर 70-80 वर्ष जिन्दगीको 50औँ वर्ष योगदान दिएर एउटा पोजिसनमा पुगेर गाली खान त पक्कै गएको होइन होला भनेपछि उहाँहरूले पनि परिस्थिति छैन। मैले त्यही भन्न खोज्दैछु, देश के भइरहेछ, कसो भइरहेछ, हामी यहाँ बसेर बुझ्न अलिकति सामर्थ्य राख्छौँ राख्दैनौँ, सजग रहनुपर्छ, अवेर गर्नुपर्छ। मैले अवेर गर्न खोजेको बाहिर जाने नजाने तपाईँको डिसिजन, जानुहुन्छ भने चाहिँ राइट वेबाट जानु, सो that गएपछि दुःख नपाओस्। क्वालिटी प्रडक्ट पाइन्छ भने चाहिँ अलि हिन्दीवाला एउटा डायलग छ, सस्ता रोए बार बार महँगा रोए एक बार भने जस्तो खालको पनि हुनसक्छ। हामी कतिपय टाइम अलिकति लोभ गर्छौँ, सानो लोभ गर्नको कारणले, अलिकति प्रलोभनमा पारेको कारणले, लोभले लाभ लाभले विलाप भनिन्छ, होइन? लोभ गरेको कारणले धेरै ठाउँमा हानि हुन्छ क्या। त्यही भएर कस्तो छ के छ थाहा छैन, सायद अरूभन्दा सस्तो पनि हुन सक्ला सर्भिस कन्सल्टेसनको चार्जहरू, उहाँलाई अझ डिटेलमा भन्न सक्नु, या हाम्रो प्रेस रिलिज या हाम्रो वेबसाइटमा पनि हुनसक्छ। तर क्वालिटीको पछाडि लाग्नु चाहिँ बेटर हुन्छ होला।